भनिन्छ जहाँ सच्चा प्रेम हुन्छ त्यहाँ सुखको कामना हुँदैन। यदि हजुरले कसैसँग सच्चा प्रेम गर्नुहुन्छ भने हजुरले कहिले पनि उसको सम्पत्तिलाई हेर्नुहुन्न। जहाँ प्रेम हुन्छ, गरिब होस्, जस्तो सुकै होस्, हजुरले जीवनभर साथ दिनुहुन्छ। र जहाँ प्रेम हुँदैन त्यहाँ रिश्ता टिक्दै टिक्दैन। लेकिन म ज्यादातर प्रेमको चर्चा गर्छु त भगवानसँगको प्रेमको चर्चा। दुनियाँ वालेसँग गर्ने प्रेममा त स्वार्थ हुन्छ, भगवानसँग जुन प्रेम हुन्छ त्यो निस्वार्थ भावको हुन्छ, सच्चा दिलबाट निक्लेको भाव हुन्छ। कुन्ती मैया भगवानलाई भन्नुहुन्छ, हे नाथ, मलाई जीवनमा केवल दुःख दिनुहोस्, सुखको कहिले पनि मलाई आश छैन। और जसको जीवनमा भगवान साथ हुनुहुन्छ उसलाई सुखको के आवश्यकता? दुःखमा भगवान साथ हुनुहुन्छ। हजुर पनि भगवानसँग प्रार्थना गर्नुहोस्, हे नाथ, जीवनमा सुख दिनुहोस् नदिनुहोस् यो हजुरको मर्जी। कहिले कहिले जीवनमा धेरै सुख आउँछ और हामी त्यसलाई सम्हाल्न सक्दैनौँ। कहिले कहिले दुःख आउँछ र तुरन्त आत्तिन्छौँ। त्यस्तो गर्नु हुँदैन। यदि हजुरले चाहेको कुरा, मागेको कुरा प्राप्त गर्नुभयो भने त्यसलाई हरिको कृपा मान्नुहोस्, भगवानको कृपा माग्नुहोस्। यदि हजुरले चाहेको भएन भने हरिको इच्छा मान्नुहोस्। मागेको प्राप्त भयो भने हरि कृपा, मागेको पुगेन भने हरि इच्छा। दुईवटै अवस्थामा प्रसन्न रहने कोसिस गर्नुहोस्। भगवानसँग नित्य प्रार्थना गर्नुहोला, हे नाथ, यस्तो प्रेम यस्तो भक्ति मलाई दिनुहोस्, हजुरले मलाई केवल प्रेम दिनुहोस्, म हजुरलाई हर पल प्रेम गरिरहँ और त्यसको बदलामा मलाई केही पनि चाहिँदैन। र यो प्रेम यस्तो चिज हो, यो भक्ति यस्तो चिज हो, जुन दिन हामीमा अभिमान आउँछ नि त्यो दिन भक्ति पूर्णतः समाप्त हुन्छ। एक भक्त भगवानसँग प्रार्थना गर्दछन्, हे नाथ, मैं तुम्हें देखूं तो देखूं, तुम न मुझको देखना। मैं तुम्हें देखूं तो देखूं, तुम न मुझको देखना, तुमने अगर देखा तो मशहूर हो जाऊंगा मैं। मैं तुम्हें चाहूं तो चाहूं, तुम न मुझको चाहना। मैं तुम्हें चाहूं तो चाहूं, तुम न मुझको चाहना, तुमने अगर चाहा तो मगरूर हो जाऊंगा मैं। हे नाथ, कभी जिंदगी में मैंने कभी कुछ आपको मांगा ना, कभी भी आप मुझे कुछ भी मत देना, वरना प्रेमी नहीं मजदूर हो जाऊंगा मैं, वरना प्रेमी नहीं मजदूर हो जाऊंगा मैं। यही सच्चा प्रेम हो। यदि हजुरले प्रेमको बदला प्रेम माग्नु भयो भने हजुरले गरेको प्रेमको कुनै मतलबै रहेन। प्यार से बोलो,
राधे राधे।
सच्चा प्रेमीले कहिले पनि आफ्नो लागि प्रेम माग्दैन। भगवानको प्रेममा त रुन तडपिन पनि आनन्द आउँछ। प्यार से बोल दो ना, थोडा मस्तीले बोल दीजिए ना। तत्पश्चात कुन्ती बुवालाई भगवानले दुःखको वरदान दिनुभयो। अगाडि सबैजनालाई नाच्न मन लागेको छ जस्तो लाग्यो। अरे बोलिए बाँके बिहारी लाल को।
जय हो।
माता कुन्तीले भगवानसँग प्रार्थना गर्नुभयो, भगवान हजुर मलाई दुःख दिनुहोस्। तत्पश्चात भगवानले दुःखको वरदान दिनुभयो। अब मैया कुन्ती भगवानलाई भन्नुहुन्छ, प्रभु 2-4 दिन और रुक्नुहोस् हजुर। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, नै नै आमा, मलाई अब जानुपर्छ, बिदा गर्नुहोस्। त्यसपछि कुन्ती मैया भगवानलाई जबरजस्ती रोक्नुहुन्छ, 2-4 दिन और रोक्नुहोस्। भगवान 2-4 दिन और रोक्नुभयो। त्यसपछि एक दिन भगवान कृष्णले युधिष्ठिरजीको कक्षमा हेर्नुभएको, रातको समयमा लाइट अन छ। भगवान सोध्न जानुभयो, अहिलेसम्म किन सुत्नु भएन? जब भगवान सोध्नको लागि जानुभयो, त्यहाँ गएर हेर्दा युधिष्ठिरजी जागिराख्नु भएको छ, चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ। भगवानले सोध्नु भएको, हजुर किन यति दुखी हुनुहुन्छ? युधिष्ठिरजी भन्नुहुन्छ, यति ठुलो युद्ध भयो और युद्धमा कतिजनाको मृत्यु भयो। महाभारतको युद्धले गर्दा नजाने कति नारीहरूलाई विधवा हुन पर्यो, नारीको हातको चुडा फुटाउन पर्यो, माङको सिन्दुर मेटियो। मलाई लाग्छ कृष्ण मेरो कारण यो सब भएको छ, यहाँ गल्ती मेरो हो यस्तो मलाई लाग्छ। तर भगवान कृष्ण भन्नुहुन्छ, भैया युधिष्ठिरजी भगवान भन्दा ठुलो हुनुहुन्छ। भगवानले सम्झाउनु भयो कि हजुरको गल्ती होइन, हजुर एक क्षत्रिय हुनुहुन्छ और क्षत्रियको धर्म के हो? युद्ध गर्नु, बाण चलाउनु, युद्ध गर्नु, सबैको रक्षा गर्नु, यो क्षत्रियको धर्म हो। हजुरले आफ्नो धर्मको पालन गर्नुभएको छ। यो दुनियाँमा आइसकेपछि सबैजनाले आफ्नो कर्म अवश्य गर्नुपर्छ। ब्राह्मणको कर्म हो वेद पाठ गर्नु, ज्ञान दिनु, यो ब्राह्मणको कर्म पनि हो और धर्म पनि हो। क्षत्रियको धर्म और कर्म हो शासन गर्नु, युद्ध गर्नु, सबैको रक्षा गर्नु, यो क्षत्रियको धर्म हो। वैश्यको धर्म हो व्यापार गर्नु। आजकल त सब मिक्स भइसक्यो होइन? वैश्यको धर्म हो व्यापार गर्नु, बिजनेस गर्नु, और शूद्रको धर्म हो सबैको सेवा गर्नु। लेकिन आजकल यस्तो कहाँ छ, सब मिक्स भइसक्यो। प्यार से बोलो, थोडा मजाले बोलो ना। अब तत्पश्चात भगवान भन्नुहुन्छ, यहाँ हजुरको कुनै गल्ती छैन। यदि यो दुनियाँमा आइसकेपछि हामीहरूले आफ्नो कर्म गर्न डरायौँ भने हामी कायर कहलाउँछौँ। आफ्नो कर्म, हजुर जो हुनुहुन्छ आफ्नो कर्मलाई नै सबैभन्दा ठुलो धर्म मानेर गर्नु अति उत्तम हो। भगवानले सम्झाउनु भयो। तर कस्तो हुन्छ भने जबसम्म हामीहरूले आफै बुझ्न चाहँदैनौँ तबसम्म हामीलाई केही पनि बुझ्दैनौँ, हैन? अब यहाँबाट म 5 दिनदेखि कराइराखेको छु, चिच्चाइराखेको छु, कथा भनिराखेको छु, सम्झाइराखेको छु। यदि हजुरले जबसम्म सम्झन चाहनुहुन्न तबसम्म म जति राम्रो सम्झाए पनि हजुरले बुझ्नु हुँदैन।